आफ्नो पुत्र पठाउने अगमबाणी गर्नुभएको थियो यशैया पुस्तकमा, दिनु भएन हामीलाई? दिनुभयो नि। अब फेरि आउनुहुन्छ भने कुरो ठट्टाको हो, नआउने हो र? आउनुहुन्छ नि। आमेन। सत्य हो। किन त त्यसो येशूले देखाउनु भने चिन्ह आकाशको बिचमा नल घाम र सूर्य नै अडाइदिनु भयो। कत्रो शक्ति। आकाशबाट आगो झारेर 50-50 दललाई मारिदिनु भयो, शक्ति हो नि। लाल समुद्र दुई भाग गरेर पानीको थुप्रो पारेर लानुभयो। हामी हेर्दा नलाई दुई थुप्रो पारेर येशूले उता लानुभयो। के कुरो गर्न सक्दैन परमेश्वरको जनले? घामलाई 10 कदम पछाडि पनि सार्न सक्नुभयो। आमेन। यसै अगमवक्ताले के कुरो सकेको छैन? अगमवक्ताले सबै कुरो सक्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी शक्तिमा जिउनुपर्छ। परमेश्वरको राज्य कुरामा होइन, तर शक्तिमा हुन्छ। आमेन। त्यस कारणले परमेश्वरलाई दिने कुरामा लोभ नगर्नुहोस्, दिनुहोस्। हालेलुया। आफूलाई खानै छैन, खानै छैन, कहिले छैन, मलाई खाँचो छ भने सधैँ त्यसलाई खाँचो हेरेको छ, त्यो नरकमा जाने हो, स्वर्गमा पनि जाँदैन। त्यो के भन्नु, मत्ती 7:21 के भन्छ, म पढिदिउँ। अनि दशांश भेटीहरू नचढाउने नरकै हो भन्छ त, होइन र? मत्ती 7:21 पढ्नु न हौ एकजनाले छिट्टो।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
अनि खोइ त तपाईँहरूले राज्यको लागि प्रार्थना गर्नुभएको छ यहाँ कतिजनाले? प्रभु प्रभु भन्ने शनिबार चर्च आउने जाने औपचारिकता पुरा गर्नेलाई त प्रवेश नै गर्दैन भन्नुभएको छ स्पष्टसँगले, गर्दै गर्दैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अनि प्रवेश गर्दा यहीँ त परमेश्वरलाई देखिन्छ, उहाँको चेहरा हामीमा प्रकाश गर्नुहुन्छ, देखाउनुहुन्छ, बोल्नुहुन्छ। आमेन। कुरा बुझ्नुहोस्। चर्च आउने औपचारिकता स्वर्ग र नरक छ अरे भने आज शनिबार चर्च जाने भनेर आएर मात्रै त बाइबलले लेखेको कुरा, परमेश्वरले दिनुभएको गहकिला कुराहरूलाई आज्ञा पालन नगर्नेलाई त लोभ गरेर छोरा नाति पनाति जनातिको लागि राख्छु भन्ने त नरकै हो। बुझ्नुभयो? तर परमेश्वरको आज्ञा पालन गर्ने मात्रै स्वर्गमा प्रवेश गर्छ। हालेलुया। अनि स्वर्गमा जानलाई त बाटो कठिन छ र ढोका साँघुरो छ नि त, होइन? संसारमा फराकिलो छ, फराकिलो बाटो हिँड्नु सजिलो छ, दिनु पनि पर्दैन केही पनि, हस्पिटलले खाइदिइहाल्छ नि त नि। लोभ गरेर त डक्टरले यति लाख लाग्यो भने दिनै परिहाल्छ, होइन र? ल यति है तिम्रो भनेर दिनैपर्छ। परमेश्वरलाई त 100 रुपियाँ दिनु नि हात कामेर लोभले कसिएर के हृदय कसिएर कस्तो गाह्रो हुन्छ है। त्यस्तो त के दिनु हौ यसले चाहिँ मलाई त, अब यहाँ 10 रुपियाँ 20 रुपियाँ थप्दा त यति आलु आउँछ र कति थाक जाँदा, अथवा तेल ल्याउनु पाए हुन्थ्यो आधी लिटर यति आउँछ भन्ने हुन्छ। लोभले परमेश्वरलाई दिन त। अनि स्वर्ग त सजिलै पाइन्छ र? स्वर्ग सजिलै पाउने भए त सबैले पाइहाल्थ्यो नि। परमेश्वरको अख्तियार सजिलै पाउने त सबैले घामलाई पछि सर भन्दा सारिहाल्थ्यो होला, अडिरह भन्दा अडाउँथ्यो होला, स्वर्गबाट आगो झर भन्दा झारिहाल्थ्यो होला, पानीको थुप्रो लगा भन्दा लगाइहाल्थ्यो, मरुभूमिमा पानी उम्री भन्दा उम्रिहाल्थ्यो होला नि। सबैले गर्नु सक्थ्यो होला नि, सजिलै पाउने भए त। गाह्रो छ, साँघुरो बाटो, ए बाटो कठिन छ स्वर्गको राज्य हिँड्नलाई, अनि ढोका साँघुरो छ। साँघुरो ढोकामा छिर्ने त कमै मात्रै छ है, हामीले विचार गर्नुपर्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। उठ्नुहोस्। सर्वोच्चको मालिक परमेश्वर बुवा, तपाईँको गहकिला वचन एकदमै आदरणीय छ। यो वचनद्वारा प्रभु तपाईँले सबैलाई अनुग्रह गर्नुहोस् र आशिषले भर्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा। पिता, यो वचन चाहिँ उहाँको जीवन र विश्वास हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।